मेरो अब एक हप्तामा सकिसक्छ पैसा, त्यस्तो हुन्छ। अब यसो हेर्दाखेरि केही पनि खाएको छैन जस्तो फिल हुन्छ होइन, केही नि कहीँ गएको छैन जस्तो हुन्छ। तर एक हप्ता भएपछि पैसा छैन, ल कहाँ गयो पैसा। यसो सेम सामान एउटा पसलमा महँगो लिन्छ, सेम सामान एउटा पसलमा सस्तो लिन्छ। सो तपाईँले पसलहरू भिजिट गर्नु होला होइन, कहाँ चाहिँ सस्तो पर्छ त्यहाँ गएर यसो हेर्नु होला अनि त्यहाँबाट किन्ने गर्नु होला होइन। चाहिँ मैले धेरै कुराहरू बुझेँ होइन, के केमा खर्च हुन्छ, के केमा बढी जान्छ, कहाँ सामान किन्दा सस्तो पर्छ, कहाँ किन्दा चाहिँ महँगो पर्छ।
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्स्क्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर, न्यू डे न्यू भिडियो। अनि आज फेरि आइसकेँ म नयाँ भिडियो लिएर तपाईँहरूको लागि। सो साथीहरू, आजको नयाँ भिडियो चाहिँ तपाईँहरू सबैजनाको लागि जो चाहिँ अहिले नयाँ हुनुहुन्छ अनि साइप्रस आउन खोजिरहनु भएको छ। सो यो भिडियो चाहिँ तपाईँको expenses in Cyprus as a working होइन, वर्किङमा आएको मान्छेहरूको लागि महिनामा कति खर्च हुने, कति के केमा खर्च हुन्छ त्यसको लागि मैले यो भिडियो बनाएको हो। म आफै आएको चाहिँ 2 वर्ष 3 महिना जति भइसक्यो। अनि मैले यो 2 वर्ष 3 महिनामा चाहिँ मैले धेरै कुराहरू बुझेँ होइन, के केमा खर्च हुन्छ, के केमा बढी जान्छ, कहाँ सामान किन्दा सस्तो पर्छ, कहाँ किन्दा चाहिँ महँगो पर्छ भनेर सबै बुझिसकेँ मैले होइन। सो नर्मली हाम्रो खर्च हुने भनेको चाहिँ हाम्रो ड्युटी सकेपछि, काम सकेपछि घर आएपछि हुने हो मेन कुरा है। सो हाम्रो मेन कुरा सकिने भनेको, पैसा सकिने भनेको चाहिँ हाम्रो रासनमा हो मेन है। अब तपाईँ डिपेन्ड्स अब तपाईँ कोसँग बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ कि तपाईँ अब रुम पार्टनरसँग बस्नुहुन्छ कि अब तपाईँले एक्लै बनाएर खानुहुन्छ कि तपाईँले अब साथीहरूसँग मिलेर सबैजना डिभाइड गरेर खानुहुन्छ कि होइन। एक्लै गर्नुभयो भने चाहिँ तपाईँको पैसा एकैचोटि जान्छ होइन। एकैचोटि जान्छ भन्दाखेरि एकैचोटि खर्च गरेर तपाईँको 2-3 महिना मजाले धान्छ होइन। नत्र तपाईँले साथीहरूसँग बस्नुहुन्छ भए एकैचोटि डिभाइड गरेर हरेक महिना सामान एकैचोटि किनेर हरेक महिना डिभाइड गर्न सक्नुहुन्छ। त्यो डिभाइड गरेर तपाईँको अब कतिजना छ साथीहरू त्यसमा डिपेन्ड हुन्छ होइन। मेन पैसा भनेको तपाईँको मन्थली एक्सपेन्स भनेको रासनमा जाने हो है। अरू भनेको तपाईँको ड्युटी मिलहरू हेन तेन त काम गर्ने बेला मजाले हुन्छ, बिहान मर्निङ ड्युटी गएर बेलुका आउँदाखेरि राति खाने त्यही नै हो हाम्रो मेन जाने भनेको पैसा होइन। अरू भनेको अब तपाईँलाई डाटा चाहिन्छ, मोबाइलको डाटा होइन। धेरै कम्पनीहरूले वाइफाई प्रोभाइड गरेको हुन्छ, तर वाइफाई त्यति फास्ट हुँदैन नि त, त्यही भएर मान्छेलाई चित्त बुझ्दैन, त्यही भएर मान्छेहरूले डाटा लिन्छन्। सो डाटा चाहिँ नर्मली 10 युरो जति लाग्छ डाटा होइन। तपाईँलाई अब युजै गर्नुपर्ने हो भने 10 युरोको डाटा हुन्छ, त्यो 10 युरोमा तपाईँले एक महिना मजाले चलाउन सक्नुहुन्छ। अर्को खर्च हुने भनेको तपाईँको ट्रान्सपोर्टेसनमा खर्च हुने हो। यदि तपाईँ घुम्नुहुन्छ होइन, बाहिरतिर जानुहुन्छ भने चाहिँ मिनिमम ट्याक्सीको कस्ट नै तपाईँको यहाँ अलिकति नर्मल नजिकै छ भने पनि 10 युरो म्याक्सिमम्, मिनिमम भनौँ न 10 युरो चाहिँ जान्छ जान्छ ट्याक्सीमा। त्योभन्दा टाढा छ भने चाहिँ 10 भन्दा माथि 15-20 युरो मजाले जान्छ ट्याक्सीहरूमा होइन। तपाईँ पब्लिक बस युज गर्नुहुन्छ भए पब्लिक बसको पनि 2 रुपियाँ 3 रुपियाँ मजाले पर्छ। तर प्रब्लम के छ भन्दाखेरि अब तपाईँ घरबाट कहीँ जानु पऱ्यो भने त्यो बाटो बाटोमा बस स्टप हुन्छ होइन। अब त्यो बस स्टप पनि तपाईँको घरबाट नजिक हुन्छ हुँदैन, तपाईँले आफै चेक गर्नुपर्ने हुन्छ एउटा एपबाट होइन। अब त्यो भएर ट्रान्सपोर्ट चाहिँ अलिकति गाह्रै छ होइन। आफ्नो घरबाट हिँड्दै जानु पऱ्यो, हिँड्दै गएर अब यहाँ रोक्छु भन्दा नि मिल्दैन, जहाँ जहाँ बस स्टप छ त्यहाँ त्यहाँ मात्रै रोकिन्छ होइन। सो ट्रान्सपोर्टमा चाहिँ मान्छेहरूको अलिकति बेसी खर्च हुन्छ, बसभन्दा पनि मान्छेहरूले ट्याक्सी नै प्रिफर गर्छ क्या मान्छेहरूले धेरै जस्तो होइन। अब अरू भनेको यो सानोतिनो खर्च भनेको चाहिँ मेन रासनमा ट्रान्सपोर्टेसनमा जान्छ होइन। अब मेन खर्च पैसा हुने भनेको तपाईँ अब बाहिर खान जानुभयो भने चाहिँ त्यसमा चाहिँ मेन खर्च हुने हो, बुझ्नुभयो नि साथीहरू। अब तपाईँको बाहिर खाने बानी छ, अब रेस्टुरेन्टतिर खानुहुन्छ भने नर्मली एकचोटि जाँदाखेरि तपाईँको 50 युरो त मजाले जान्छ है। तपाईँ साथीसँग जानुहोस्, जोसँग जानुहोस्, अब ठाउँ हेरेर। एक्लै जानुभयो भने 20 युरोमा काम चल्छ, तर साथीहरूसँग गयो भने पर पर्सनको 50 युरो चाहिँ उठ्न आउँछ। डिपेन्ड्स अन तपाईँ अब कस्तो ठाउँमा जानुहुन्छ, के खानुहुन्छ भनेर होइन। अरू भनेको नर्मली अब मेरो आइडियामा चाहिँ नर्मली एकजना मान्छेलाई एक महिनामा 200 युरो भयो भने चाहिँ मजाले पुग्छ मेरो कन्डिसनमा है त। अब तपाईँ ड्रिङ्क गर्नुहुन्छ, स्मोक गर्नुहुन्छ भने तपाईँको छुट्टै हुन्छ है खर्च हुने। अब स्मोक गर्नुहुन्छ भने महिनाको तपाईँको 50 युरो जति चाहिँ स्मोकमा राख्नुहोस्, ड्रिङ्क गर्नुहुन्छ भने त्योभन्दा बेसी राख्नुहोस्। एउटा कुरा चाहिँ मैले के बुझेँ भन्दाखेरि बाहिर आएपछि पैसा भनेको कुरा चाहिँ जति भए पनि पुग्दैन, बुझ्नुभयो नि।
थोरै पैसामा पनि कहिले चलिरहेको हुन्छ। अब पैसा धेरै छ भने त्यो धेरै पैसाले पनि चल्दैन हामीलाई, त्यस्तो भइरहन्छ होइन। अनि मलाई यो 2 वर्षमा चाहिँ मैले धेरै कुराहरू बुझेँ क्या, अब कहाँ सामान किन्दा ठिक हुन्छ। अब यहाँ बाटैतिर धेरै पसलहरू हुन्छ, सानो सानो पसल, त्यो चाहिँ कियोस्क भन्छ त्यो पसलहरूलाई होइन। त्यो कियोस्कमा सामान किन्न जानुभयो भने त्यहाँ सामान महँगो पर्छ। अब अर्को अर्को डिपार्टमेन्ट स्टोर, अब सुपर मार्केटहरू जस्तो यो यहाँ पापान्तोनी भन्ने छ, स्मार्ट सुपर मार्केट भन्ने छ होइन। अब अर्को एउटा अलिकति महँगो मार्केट त्यो चाहिँ अल्फा मेगा भन्ने छ, फेरि त्यसमा फेरि महँगो पर्छ होइन। अब तपाईँलाई दुध डेरी अब अन्डा सन्डा किन्नु पऱ्यो भने अब यो पापान्तोनी बेकरी भन्ने हुन्छ, त्यो बेकरीमा फेरि सस्तो पर्न जान्छ होइन। ठाउँ हेरी हेरी हुन्छ, काहीँ सामान सस्तो पर्छ, काहीँ महँगो पर्छ। अब पिट स्टप भन्ने हुन्छ, त्यहाँ अब मासु किन्नु जानुभयो भने मासु फेरि महँगो पर्छ त्यहाँ। फेरि तपाईँ पापान्तोनी सुपर मार्केट जानुभयो भने त्यहाँ फेरि मासु सस्तो पर्छ। त्यही भएर तपाईँले डिपेन्ड्स तपाईँले कहाँ सामान किन्नुहुन्छ होइन, कस्तो ठाउँमा सामान किन्नुहुन्छ। सेम सामान एउटा पसलमा महँगो लिन्छ, सेम सामान एउटा पसलमा सस्तो लिन्छ। सो तपाईँले पसलहरू भिजिट गर्नु होला होइन, कहाँ चाहिँ सस्तो पर्छ त्यहाँ गएर यसो हेर्नु होला, अनि त्यहाँबाट किन्ने गर्नु होला होइन। त्यो साथीहरू तपाईँलाई मैले भने आइडिया, नर्मली 150 to 200 euro भयो एकजना मान्छेलाई मजाले पुग्छ है। अब अरू खर्च भनेको तपाईँको सपिङ गर्नु पऱ्यो, लुगा सुगा मनपर्छ होइन। मेन एउटा स्क्याम भनेको चाहिँ होइन, मलबाट लुगा किन्यो भने चाहिँ तपाईँको पैसा चाहिँ स्यालेरी नै सकिन्छ भनौँ न है। तपाईँहरूलाई कतिको अब लुगा हेर्नु मन लाग्छ होइन, यो किन्न मन लाग्छ, त्यो किन्न मन लाग्छ, क्रिम किन्न मन लाग्छ, पाउडर साउडर, पर्फ्युम सर्फ्युम के के किन्न मन लाग्छ तपाईँलाई मल गयो भने त्यस्तै हो। जति तपाईँले कन्ट्रोल गर्नुहुन्छ त्यति नै कन्ट्रोल हुन्छ। तपाईँले मेन प्रायोरिटी केलाई दिनुहुन्छ त्यो अनुसार तपाईँको पैसा सेभिङ हुने हो होइन। अब धेरैजनाले भन्नु भइरह होला अब मैले योभन्दा खर्च गर्छु, अब त्यो कुरा अब आफआफ्नोमा भर पर्छ होइन। मलाई पनि पहिला अब म पनि त्यति नै जति मिनिमम कस्टमा सर्भाइभ हुन खोज्थेँ, तर बिस्तारै हुँदैन मेरो नि कस्ट होइन, बिस्तारै मेरो एक्सपेन्स पनि यत्तिकै जान्छ। अब एक महिना अब आज स्यालेरी आयो भने मेरो अब एक हप्तामा सकिसक्छ पैसा, त्यस्तो हुन्छ। अब यसो हेर्दाखेरि केही पनि खाएको छैन जस्तो फिल हुन्छ होइन, केही नि कहीँ गएको छैन जस्तो हुन्छ। तर एक हप्ता भएपछि पैसा छैन, ल कहाँ गयो पैसा, यसो हिसाब गर्दाखेरि ल पैसा त सकिसक्यो हुन्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरूमा डिपेन्ड हुन्छ तपाईँले कति खर्च गर्नुहुन्छ कति खर्च गर्नुहुन्न है त। त्यही नै साथीहरू, यस्तै यस्तै भिडियो हेर्नुको लागि मलाई सब्सक्राइब गरिदिनु होला होइन। अब नयाँ मान्छे हुनुहुन्छ भए च्यानल हेर्नु होला, पुरानो भिडियोहरू धेरै बनाएको छु मैले, 2 वर्ष भयो साथीहरू, 2 वर्ष मैले यो साइप्रसको बारेमा भिडियो बनाएको, तपाईँलाई इन्ट्रेस्ट लाग्छ भए हेर्नु होला होइन। सो त्यही हो, thank you so much for watching this video. Next भिडियोमा भेटौँ ल हामी है, बाई।